फर्स्ट हाफ त वेल कन्टेस्टेड होइन, हामीले केही पार्टमा डोमिनेट पनि गरेको थियौँ। अनि अपोनेन्टको हाम्रो ट्याक्टिकल स्ट्राटेजीहरू पनि हामीले मिनिमाइजै गरेका थियौँ, हामीले चान्सेसहरू पनि क्रिएट गरेका थियौँ। अनि अब सेकेन्ड हाफमा चाहिँ अब त्यो सीमान्तहरू ओभरल्याप जाँदाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ ब्यालेन्स गर्न सकेनौँ, हामीले चाहिँ बेन्चमा चुक्यौँ। अनि अब पछि अब ट्राई गर्दाखेरि थियो, अब मौका पनि पाएको तर हाफ चान्सेसहरू अब उहाँले अब सेट पिसहरूमा चाहिँ धेरै युटिलाइज गरे, हामीले सेट पिसहरूमा चाहिँ त्यति साह्रो युटिलाइज गर्न सकेनौँ। क्वालिटी क्रसेसहरू डेलिभर राम्रो गर्न सकेनौँ।
Extreme Energy Drink.
Please.
दाइ, बी डिभिजन लिगमा भर्खर भर्खर बी डिभिजन लिगमा लगभग लगभग अपराजित जस्तै त्यस्तो राम्रो एउटा स्ट्रङ टिम थियो, त्यस्तो राम्रो लयमा थियो, तर त्यसपछि भएको एउटा बिग टुर्नामेन्ट राष्ट्रिय लिगमा चाहिँ आउँदाखेरि के फरक भयो र हामी चाहिँ चुक्न पुग्यौँ? किनकि पछिल्ला खेलहरू पनि सोचे अनुरूप गएको छैन क्लबको, कहाँ हामी चुक्न पुगेको जस्तो लाग्छ?
हाम्रो मेन त अब यो प्रिसिजन राम्रो भएन, मेन कुरा प्रिसिजन राम्रो भएन। अनि प्लस अब हाम्रो यो टिम बन्डिङमै अझै पनि हाम्रो राम्रोसँग ब्लेन्ड भएको छैन, डिफेन्सली चाहिँ त्यही देखियो पऱ्यो।
सो दाइ, हामी अब अर्को गेममा लालीगुराँससँग खेल्दैछौँ होइन?
हजुर।
अहिलेसम्म दाइले भन्नुभयो जस्तो भगवतीले खासै त्यो खुसी लाग्दो नतिजा हात पार्न सकेको छैन यो छैटौँ गेमसम्म।
हजुर।
सो अब लालीगुराँससँगको गेमको पोइन्ट अफ भ्यूमा टिमले कुन पक्षमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो मेन हो त्यही हो, ब्यालेन्स गर्नुपर्छ। मेन कुरा चाहिँ एट्याकमा जाँदाखेरि डिफेन्सको ब्यालेन्स पनि हामीले सक्दो ल्याउनुपर्छ, त्यहीँनिर हामी चाहिँ चुकिराखेको छौँ। अनि अब अर्को कुरा भनेको अब गेम नराम्रो होइन, गेम राम्रो त भइरहेछ होइन। अब तर अघि भाइले भने जस्तै अब बी डिभिजन र ए डिभिजनको लेभल धेरै फरक छ होइन। प्लेयरको क्यालिबर पनि राम्रो हो, तर अझै कता कता चाहिँ हाम्रो एट्याकिङ थर्डमै चाहिँ राम्रोसँग चाहिँ कम्बिनेसन भएको छैन हाम्रो।
जस्तै अब बी पनि लङ टाइम पछि भयो होइन, अब हामी राष्ट्रिय लिगमा खेल्दैछौँ। अब ए डिभिजन लिगका क्लबहरूसँगको त्यो जुन परिचय हुन्छ नि, अलिकति यो नेसनल लिगको लेभलको यो जुन ए डिभिजन क्लबहरूसँगको त्यो हुन्छ नि, हामी त्यो परिचय हुन्छ नि, कम भएर पनि समस्या पऱ्यो हो टिमलाई।
हजुर। त्यो पनि हुनसक्छ, राम्रै फिडब्याक हो, त्यो पनि हुनसक्छ, एउटा पार्ट त्यो पनि हुनसक्छ। अब त्यो this is first time होइन ए डिभिजन लिग नेसनल लिगमा चाहिँ। अनि अब म्यानेजमेन्ट लेभलदेखि लिएर सबै कुरा चाहिँ अब टफ नै हुन्छ होइन। अनि अब एउटा थिन लाइन हुन्छ नि होइन, ए डिभिजन क्लबहरू बिच होइन, त्यही नै हो मेन कुरा चाहिँ। एक्सपिरियन्स लिँदैछ क्लबले पनि, अब this is a big experience होइन।
मेरो है, उहाँले भनेको कुरा मैले जोड्न चाहेँ। अब क्लबले चाहिँ भर्खर A division league newly promoted team छ, त्यति ए डिभिजन लिग वा भनौँ ठुला टिमहरूसँग खेलेको एक्सपिरियन्स धेरै बटुलिसकेको छैन। क्लबको भावी योजना चाहिँ के छ? युथ फुटबलमा होस्, वुमेन्स फुटबलमा होस् वा सिनियर टिममै किन नहोस्, भावी योजना चाहिँ के लिएको छ क्लबले?
अब क्लबको भनेको त्यही हो, अब जस्तै अब एकाडेमीहरू चाहिँ सञ्चालन गर्ने कुराहरू भयो, तोकाको अब अलि ग्राउन्ड त्यसै पनि आफ्नो ग्राउन्ड छ, त्यहाँ चाहिँ ग्राउन्ड स्तरको कुरा पनि छ, एकाडेमिक लेभलमा पनि कुरा अब काम गर्ने कुराहरू भइरहेछ। प्लस अब बाहिरी संस्थाहरूसँग पनि रिलेसनहरू बढाइरहेछ, जस्तै अब यो Korean football association, Nepali Korean football एसोसिएसनहरू टाइअपहरू राम्रो भएको छ। अब स्पोन्सरसिप कुराहरू पनि राम्रै भइरहेछ। अब यो भयो म्यानेजमेन्टको कुरा। अब कोच यसमा रिजल्टमा चाहिँ अब तलमाथि भइरहन्छ होइन, this is a part of experience.
हस्, thank you, thank you.
Thank you.